आदरणीय प्रिय मनहरू सबैमा मेरो हार्दिक नमन। आज म यहाँहरू समक्ष एउटा लघुकथा लिएर आएको छु। यो लघुकथा सुनेपछि यो लघुकथा कस्तो लाग्छ, मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र सेयर गर्नुहोला। सँगसँगै आफूलाई लागेको कुरा कमेन्ट सेक्सनमा लेखिदिनु होला। र यदि यहाँ नयाँ हुनुहुन्छ वा च्यानल सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्दै मैले यो लघुकथा सुरु गरेँ। लघुकथाको शीर्षक छ भुलभुलैया। भुलभुलैया एउटा पार्टीको कुनै स्थानीय तहको समीक्षा बैठक थियो। कपाल फुलेका, दाँत झरेका, मेरै जस्तो होला, दाँत झरेका, खिएका, घाँटीमा चाउरीका लुँदा झुन्डिएका नेताहरू र नेतृगणको आगमन भइरहेको थियो। सायद युवा नेता थिएनन् कि क्यारे। मूल ढोकामा रातो फुल सजिएका जोर कलश र कार्यकर्ताहरूले स्वागत तथा सत्कार वर्षाइरहेका थिए। कलश लिएर कार्यकर्ताले स्वागत सत्कार वर्षाइरहेका थिए। भित्र पसेपछि तोकिएको काउच र कुर्सीमा बसाउनका लागि स्थानीय पार्टी कमिटीका तर्फबाट खटिएका स्वयंसेवकहरूले तोकिएका माला खादा लगाएर चाकडी बजाउँदै यता हजुर यता हजुर भन्दै मञ्चमा बसाइरहेका थिए। मञ्च खचाखच भरिएको थियो। मञ्च अगाडि हलमा केही व्यक्तिहरू उपस्थित भएका देखिन्थे, तर उनीहरू निरुत्साहित थिए। उनीहरूमा कुनै उत्साह थिएन। नेताले बोल्ने सक्ने सम्भावित कुरा र नेताजीहरूको दैनन्दिन गतिविधि सबै थाहा भएर होला सहभागीहरूमा कुनै जोस जाँगर देखिएको थिएन। नयाँ कुरा आउँछ कि भन्ने आशा पनि उनीहरूको अनुहारमा देखिँदैन थियो। जेनतेन कार्यक्रम सुरु भयो। आसन ग्रहण र स्वागत मन्तव्य सकियो। भाषण सुरु भयो। मञ्चका नेताहरूले आफआफ्नो पालोमा बोल्दा केही यस क्षेत्रमा मलाई टिकट दिएको भए सजिलै जित्दा त हात पारिन्थ्यो, म जित्थेँ भन्दै थिए। जाबो केही रकम पनि खर्च गर्न नसक्ने हरितन्नमलाई उम्मेद्वार दिएर उठाउने अनि कसरी जितिन्छ? 5-5 वर्षमा त जसरी पनि खर्च उकास्न सकिन्थ्यो नि, तर के गर्नु र भन्दै आफ्नो अभिव्यक्ति दिँदै मुरमुरिँदै पनि थिए। सहभागीहरूको उपस्थिति न्यून भएकोमा कोही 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 वक्ताहरू भने आयोजक समितिप्रति कटाक्ष पनि गर्दै थिए। सहभागीलाई जतिसुकै पट्यार लागे पनि मञ्चमा बसेका सबैले पालै पालो आफूलाई लागेका कुरा बोल्न बाँकी राखेनन्। सहभागीलाई भने चिटमा लेखेर सुझाव दिन जम्मा 5 मिनटको समय तोकियो। एक दुईजनाले मौखिक सुझाव दिन पनि चाहेका थिए, तर समय अभाव भएको कारण देखाएर अवसर दिइएन। केही बेरमा आगामी चुनाव सजिलै जित्ने गरी छिट्टै तयारी गर्ने निर्णयसहित बैठक सकियो। सबैलाई खाजा खाएर मात्रै जानुहोला है भनियो। कतिले खाए, कति नखाइबाट लागे। बाटोमा सहभागीहरू कुरा गर्दै फर्किन्थे। ऊ बेला जेठाजु र बुहारी, बाबु र छोरा, ज्वाइँ र ससुरा सासू नाताका हामीलाई क्रान्ति गर्ने भनेर एउटै समितिमा राखेर हात मिलाएर अभिवादन गर्न लगाए। सबैका मुखमा चाहिँ मुखामुख गर्न लगाए। सबै सामु बसेर कुराकानी गर्न लगाए। सबैका सुखका दिन फिराउने भनेपछि नानीहरूको समेत घाँस काटेर लेबी तिरियो। आर्थिक सहयोग पनि गरियो। लट्ठी, टियर ग्यास, पानीको फोहोरा, रबरका गोली, बन्दुकका गोलीको परवाह नगरी नारा लगाइयो, जुलुसमा हिँडियो। छिमेकीको छोराछोरी त्यही न्युमा कति वर्ष जेल बस्नु पर्यो, कतिको घरबार उजाडियो, कतिजना गोली लागेर शहीद भए। अब त चुनाव कसरी जित्ने, चुनावमा भएको खर्च कसरी उपता गर्ने भन्ने मात्रै योजना बनाउँदा रहेछन्। जनतालाई नागरिक बनाउने कुरा, नागरिकको हकको कुरा, अधिकारको कुरा, जीविकाको कुरा, रोजगारीको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, सिपमूलक एवं व्यावसायिक शिक्षाको कुरा, सामाजिक सुरक्षाको कुरा, नवप्रवर्तन नवआविष्कारको कुरा, पूर्वाधारको निर्माणको कुरा, भौतिक तथा प्राविधिक विकासको कुरा, जैविक तथा प्राकृतिक विविधताको संरक्षणको कुरा, शोषणको अन्त्यको कुरा, राष्ट्रको भूगोलको सुरक्षाको कुरा जस्ता जनसरोकारका कुरा अब आकाशकै तारो भएछ। खै जवानी यसैमा बिताइयो, बुढ्यौलीले छेको मारिसक्यो, अब त यिनीहरूबाट आश पनि मरिसक्यो, अब त भोट पनि कसैलाई दिन्न, भोट हाल्न जाने समय त कति धन्दा पो छिनिन्छ, यिनको भुलभुलैया बुझियो अब भन्दै बाटोमा सहभागीहरू कुरा गर्दै गफिँदै घर फर्किन्थे। हस्, धन्यवाद। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला।